सो हामी चाहिँ अहिले अब कौशलटार जाँदैछौँ। कौशलटारमा एउटा सानो चिज यसो मार्केट प्लेसमा हालेको थिएँ, आफूलाई युज नभइरहेको कुरा, अनि त्यो सेल गर्न जाँदैछौँ। ए भने कति गाह्रो दाइ, निलो पुल छ यो, कसरी निलो भयो यो? तपाईँ हरियो पुललाई निलो बताइदिएर। अलिकति यो तपाईँ त गाडी लिएर आउनुभएको रहेछ है, म त बाइक साइकमा होला भन्ठानेको। मसँग चाहिँ दुईवटा छ कि, मैले पहिला एक्सन क्यामेराको लागि हो लिएको थिएँ, एक दुईचोटि मात्रै युज भयो क्या, त्यही हो। मैले चाहिँ अहिले यो लिइरहेको छु, यसलाई ट्राई गरिरहेको छु अर्को एडाप्टर लिएर, यो कामै लाग्दैन यसमा।
तपाईँ आफै मोटो भ्लगर गर्नुहुन्छ?
म आफै
होइन के
ओए क्या झुन्डाएको थियो यो?
के छ त्यो घन्टी छ,
त्यो ब्रेक भएन भने, होइन त्यो साइलेन्ट भएन भने
यो किन झुन्डाउनु भने?
त्यति घन्टी बजाउन नि,
त्यो ब्रेक
यो चाबीमा झुन्डायो भने थियो
चाहीमा झुन्डौ हुँदैन,
राम्रो हुन्छ नि यसमा झुन्डायो भने त।
त्यहाँ कता कता ठोकिन्छ नि त। अनि
ठोक्दैन।
ठ्याङ ठ्याङ
यो के हो?
त्यो क्यामेरा राख्ने ठाउँ हो, त्यो औँठी हो बाइकको।
यो औँठी कसको?
नखोलिदेऊ न त बिचरा, बाइकको औँठी खोलिदिनु तिमी, अनि कस्तो मजाले लगाइरहेको थियो बाइकले, त्यही भने।
रोइहाल्छु नि। ओइ यो चाहिँ टायरको उसको टायरको झुन्डा।
ठिक
टायरको झुम्का,
अर्को छैन टायरको झुम्का। अनि यो टायरको रिबन
जीवन
होइन, टायरको होइन बत्तीको रिबन।
बत्तीको रिबन।
अनि यो बाइकको ट्याटु।
तिमीहरू चक्लेट खाने हो? फेरि चाहन्छु पैसै छैन मसँग। कहाँ छ पसल नजिकै?
उता
अगाडि जाऊ न जाऊ,
छिटो
हामी चाहिँ जाने क्या।
गाउँघरतिर है कति रमाइलो हुने के। यहीँ हो पसल? पख पख, पहिला सोधौँ चान्चुन छ कि छैन, मसँग चान्चुन पैसै छैन फेरि। पर्यो, आफू पनि खानै पर्यो, कसलाई मात्रै पाल्ने हो।
500।
400 400।
400।
ल यतिले त म पोखरा पुग्छु अब
हो र?
भन्ने नि कुरै मात्रै त। आया के अरे, हल्लो कलमै छ कि राखिसक्यो? ए कलमै रहेछ त, म तेल हाल्दै थिएँ कि त्यहाँ कस्तो मजाले त्यो ऊ लेखाएर रहेछ कि विनम्र अनुरोध कृपया पम्पमा तेल हाल्न आएको बेला फोनमा कुरा चाहिँ नगरिदिनु होला लेखाएर रहेछ। अनि मलाई कस्तो अक्वर्ड लागिरहेको। र अनि त्यही माथि अस्ति साला त्यो कुन चाहिँको मोबाइल फुटेर अन्डा कसै पड्क्यो भनेर आइरहेको थियो त्यहाँ। ए गु फुत्किन लाखै के हो, रोकिन नि नसकिने गरी मा झ्याक्नेहरू मुजी हो भने गुनै फुत्किन ला जस्तो गर्छ यार।
भ्लगर बनाउनुहुन्छ क्या?
बेला बेलामा ब्रदर यसलाई ल्याउनु न, कति राम्रो हो यो आमा त। कान्छी कान्छी, तिमी कान्छी हो कि कान्छा हो? तिमी कान्छा रहेछौ, कान्छा। ल हस्की अनसेल है, धेरै होइन 1 लाख रुपियाँ। कति राम्रो हो यो, आमै त आमै हाई गर्छ अझ। ल टोक्दै हुन्छ, टोक्ने के छु कोन छु, कस्तो क्युट रहेछ। लाउनु ब्रदर, अहिले माया लाग्छ, घर लग्न मन लाग्छ अहिले फेरि। ल धन्यवाद। कस्तो क्युट डग के बा, यसलाई घर लगाउँ लगाउँ जस्तो भइरह्यो भने। उफ, I miss my Harke and Coco. ठिकै छ ठिकै छ। मेरो पर्स खै? ए पिच गर्न लागेको छ, पिच गर्न लागेको छ। ल एकचोटि कटिहालौँ है, पाकिहालौँ। घर छिरेर जाने हो, म गएँ त्यसो भए।
ल
फ्री त अब कहाँ ड्युटी जानुपर्छ, सिद्धो होइन त, ड्युटी जानु पर्यो नि, ड्युटी गर्नु परेन, हल्का फुल्का राइड्सहरू लिनु पर्यो, अनि पो जिन्दगी पार लाग्छ त। बिस्तारै बिस्तारै। कि कसो हो, गलत बोली क्या हो? यसो गलत बोलेको छु भने सही चाहिँ के हुन्छ बोलेको, यसो कमेन्ट हानिदिनु। बिरालो बाटो नकाट है, बाटो नकाट। बिरालोले बाटो काट्यो भनेपछि आज अब राइड गर्नु भएन, अब घरतिर गएर सुत्ने हो। पठाउ सठाउ क्यान्सल। अब क्यान्सल भनेको पठाउ बजिहाल्यो। अरूको त बिरालोले बाटो काट्यो भने जान खोज्दैन थिए, आफूले त बिरालोको बाटो काटेर झन् यसो इनड्राइभ अन गरेर हेरेको त टिप पो ट्याक्कै टिप लागिरह। टिप त लाग्यो, कस्तो टायरमा त कस्तो टर्निङ नपुग्यो कि के भएको के भएको, लिन्ठिङ लिन्ठिङ हलिरहेको त बाइक त। सो ठिकै छ, यो टिप एउटा लिएपछि एकचोटि वर्कसप जानु पर्यो। बाइक त लिन्ठिङ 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 गरो, कस्तो खालको कस्टमर पर्दो रहेछ हेरौँ। गफ गर्ने टाइपको पऱ्यो भने अन क्यामेरै छ, नगफ गर्ने खालको पऱ्यो भने चाहिँ उस्तै हो है त। ल टायर किन लन्ठङ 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 गऱ्यो भने त बिरालोले बाटो काटेको थियो त अघि होइन, त्यो काट्नुभन्दा अगाडि अलकत्तामा हिँडेको थियो नि त, यस्तो भएछ नि त, अलकत्तै पुरै टाँसिएछ अनि ड्याङ हुने कि अलकत्ता अब खत्तमै भएछ नि, त्यही भएर लन्ठङ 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 गर्दो रहेछ बाइक त। यति नै हो अब हल्का फुल्का त्यसमा मोबिल भन्न आएछ, त्यो के भन्छ अलकत्ता टाँसियो। अब अलकत्ता टाँसिएपछि अलिअलि बाइक गुडाउन हल्का हल्का त्यो स्लिपरी स्लिपरी भएको हो कि हो कि वाला टाइपको भइरहेछ। अनि इनड्राइभ चाहिँ अफ गरिदिउँ। खासै अहिले त खै टिपै नलाग्ने भएको हो कि के हो है, मैले भनिहालेँ अघिदेखि। अब यो रेगुलर गरिराख्यो भने चाहिँ अलिक टिप लाग्नेवाला टाइपको हुन्छ, नभए चाहिँ यो टिप लाग्दैन यार यो पठाउ इनड्राइभमा। अब कि त डेली अलिकति 2-4 दिन गरिसकेपछि, एक हप्ता गरिसकेपछि हुन्छ नि, एक हप्ता पठाउ गरेपछि बल्ल भिडियो बनाउनको लायकको हुन्छ, नत्र भने यो 3टा 4वटा इनड्राइभ गरेको भिडियो चाहिँ हेर्न पनि मजा आउँदैन, रेकर्ड गर्न नि मजा आउँदैन, बज्दै बज्दैन। अर्को कुरा त बजे पो सुई सुई होइन, ल यहाँबाट यहाँ गयो जाँदैछौँ भन्न मजा आउँछ त। अब यहीँ घर जाँदैछौँ अब भात खानलाई, टन्टलापुर घाम लाग्यो, अब घर गएर फ्राई राइस बनाएर खानु पऱ्यो। फ्राई राइस के फ्राई राइस भनेर फ्यान्सी नेम दिनु यार, भुटिया भात बनाएर खानु पऱ्यो मेरो भिडियोमा चाहिँ। अब तपाईँहरूलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोस्, मन पर्दैन भने नगर्नुहोस्, त्योभन्दा बढी केही भन्न सकिँदैन, आफ्नो आफ्नो प्रेफरेन्सको कुरा हो। एउटा साइड ब्याग बोकिसकेपछि चाहिँ त्यसमा चाहिँ क्यामेराहरू हाल्नुपर्ने हुन्छ कि, मसँग त क्यामेराहरू धेरै हुन्छ नि त। ल दाजु धन्यवाद। हो यत्तिको अन्डरस्ट्यान्डिङवाला मान्छे हुनुपर्छ कि होइन। सबै ड्राइभरहरूलाई यो सानो गाडी हेभी गाडी कुदाउनेले ट्याक्क बुझेर हात दिएर पठाइदिँदाखेरि हामी बाइक पछाडि बस्ने त्यो गाडीको पछाडि अनि खल्च्याङ खुल्चुङ धुलो रोडमा पर्नेलाई थाहा हुन्छ कि कस्तो धुलो उडाएर हुन्छ नि त्यो। उनीहरूले उडाएको होइन, बाटो त्यस्तै हुन्छ, तर बाइकलाई एटलिस्ट पठाइदियो भने त गाडीमा त यार रोक्छ नि त यार। दिनेले बुझ्ने मान्छे हो भने पठाइदिन्छ, नबुझ्ने अब दिमाग चाहिँ तलतिरको गालातिर भएकोहरूलाई मान्छेहरूले चाहिँ पठाउँदैनन्। बेला बाइकवालालाई कति हतार हुन्छ, कहाँ जानलाई हतार हुन्छ। हतारको मात्रै कुरा होइन हजुर, धुलो खानुपर्छ पानीमा। अब गाडी पछाडि गऱ्यो, गाडी पछाडि हुँदाखेरि अब रेनकोट नबोक्या बेला त ल्यात्राक लुत्रुक्क मुसा भिजे जस्तो भिज्न त भएन नि त। त्यति भन्दै भ्लगलाई यतैतिर व्यवस्था हानिदिनुपर्छ है त। अर्को भ्लगमा भेटौँला, त्यतिखेरसम्मको लागि राम्ररी बस्नु होला, केयर गर्नु होला आफ्नो। आजको दिन नराम्रो भयो भन्दैमा नआत्तिनुहोस्, भोलिको दिन अवश्य केही न केही राम्रो नै हुनेवालामा छ।